आज बिहान पनि र योभन्दा अघिल्लो दिनहरूमा पनि क्रमशः रूपमा सडकमा यसरी अलपत्र परिरहनु भएको आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू उहाँहरूलाई रेस्क्यु निरन्तर रूपमा गरिरहेका छौँ। र आज चाहिँ हामी पशुपतिमा बिहान पनि आएका थियौँ, अहिले राति पनि आएका छौँ। र यो अहिले रेस्क्यु गर्ने क्रममा पहिला हामीले रेस्क्यु गर्छौँ। रेस्क्यु पनि हामीले सबैलाई गरिरहेका छैनौँ, जसलाई साँच्चीकै नै आवश्यक परेको छ उहाँहरूलाई रेस्क्यु गर्छौँ। रेस्क्यु गरिसकेपछि उहाँहरूलाई स्क्रिनिङ सेन्टरमा लग्छौँ, जहाँ चाहिँ स्क्रिनिङ हुन्छ। कतिजनाको परिवार हुनुहुन्छ भने परिवार पुनर्मिलनका लागि हामीले अगाडि बढाउँछौँ। कतिजना अहिले तपाईँहरूले पनि देख्नुभयो शारीरिक रूपमा अशक्त हुनुहुन्छ, उहाँहरूलाई सरसफाइ गरेर हस्पिटल लग्ने काम गर्छौँ। कतिजनाको मेन्टल हेल्थ इस्यु पनि हामीले महसुस गरेका छौँ, उहाँहरूलाई पनि सरसफाइ गरेर काउन्सिलिङ चाहिन्छ, जस हस्पिटल लग्छौँ उहाँहरूलाई मेन्टल हेल्थ केयर गर्ने ठाउँमै लग्छौँ। र कतिजनालाई चाहिँ साँच्चीकै नै उहाँहरूलाई मानव सेवा आश्रममा नै हामीले रेखदेख गर्नुपर्ने छ भने त्यसपछि स्क्रिनिङ सेन्टरपछि हामीले आश्रममा उहाँहरूलाई सिफ्ट गर्छौँ। यसरी चाहिँ विभिन्न ढङ्गबाट उहाँहरूको स्क्रिनिङ हुनेछ। र अहिले चाहिँ पशुपति क्षेत्रमा अहिले सङ्ख्या हेर्नुभयो भने अहिले यहाँले भन्नुभयो सम्भव होला र भन्ने पनि देखिएको छ भनेर भन्नुभयो। यसको लागि अझ सहज बनाउन, अझ सम्भव बनाउनको लागि चाहिँ यही ठाउँमा स्क्रिनिङ सेन्टर भयो भने अहिले सबैजनालाई हामीले त्यही ठाउँमा लग्न सक्थ्यौँ। र त्यसको लागि आज बिहान मात्रै पशुपति विकास कोषसँग हामीले फिल्ड भिजिट गरिसकेपछि हामीले एउटा ठाउँ पनि यही नजिकै नै छ र त्यो ठाउँलाई चाहिँ स्क्रिनिङ सेन्टरको रूपमा बनाउने भनेर आज हामीले अग्री गरिसकेका छौँ।